ल भ्याइन्छ।
खुला हुन्छ नेपालगञ्जमा मान्छे।
भ्याइन्छ।
4 बज्न लाग्यो।
3.5 भयो।
फुलबारीमा
र अनिल सर,
अँ साथीहरू।
यो गोर्खा सङ्ग्रहालयको बारेमा चाहिँ केही
विषयमा तपाईँ त अब अगाडि पूर्व
अब
जानकारी दिनुहोस्।
कर्मचारी पनि हो।
यस्तो पूर्व कर्मचारी त हो सर म है। अब धेरै वर्ष भयो के अब मेमोरी अलिक बुढो हुँदै गयो, सबै कुरो थाहा छैन। अब गोर्खा सङ्ग्रहालय चाहिँ अब ऐतिहासिक ठाउँ हो। अब यहाँ पृथ्वीनारायण शाह चाहिँ अब गर्मी महिनामा चाहिँ यहाँ तल आएर बस्ने, जाडो महिना चाहिँ के अरे जाडो महिना तल आएर बस्ने, गर्मी महिना माथि गएर बस्ने गर्थे अरे। अब यहाँ चाहिँ के अरे हाम्रो पृथ्वीनारायण शाहका चाहिँ वंशीय इतिहासदेखि लिएर राज्य शासनकालका इतिहासदेखि लिएर सबै कुराहरू छन्। अब तपाईँहरूले गएर अवलोकन गरेर अझ थप जानकारीहरू चाहिँ अब सङ्कलन गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ अब मोटामोटी थाहा भएको कुराहरू चाहिँ यिनी नै हुन्। अब शाहवंशीय कालका सुरुवात चाहिँ हाम्रो दरबेश शाहबाट चाहिँ गोर्खामा चाहिँ राज्यकाल सुरु भएर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेका थिए। त्यस पछाडिका चाहिँ अब कतिजनाले शासन गरे, के गरे चाहिँ यहाँको चाहिँ शासन इतिहासदेखि लिएर सबै कुराहरू तपाईँहरूले भित्र गएर चाहिँ देख्न सक्नुहुन्छ। धन्यवाद। थोरै खोल्छ, कम्पिटिसन त्यति हुँदो रहेछ।
यो चाहिँ बुढी र केटो चाहिँ
तर यो त नयाँ चिज रहेछ है अहिले, यिनीहरू नयाँ राखेको रहेछ।
तल
क्यामेराम्यान जानु पऱ्यो तल।
गोर्खाको चाहिँ अब शाहवंशी इतिहास दर्जी शाहबाट पूर्ण शाह आयो होइन, पूर्ण शाहबाट राजा छत्र शाह, छत्र शाहका चाहिँ वंशज भएन, उसले बिहा गरेन। त्यसपछि राजा राम शाह आयो, राम शाहबाट चाहिँ राजा डम्बर शाह, त्यसपछि कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, युवराज वीरभद्र शाह, राजा नरभूपाल शाह।
त्यसो त आज हामी गोर्खा भ्रमण गरिरहेका छौँ।
राजा छत्र शाह भन्दा राम शाह चाहिँ कति वर्ष जेठो भएर चाहिँ राजा पा भन्थ्यो कि।
हाम्रा साथी अनन्य साथी गणेश साथमा हुनुहुन्छ।
अब पहिला त जेठो छोराले पाउँथ्यो नि राजा।
हामी यो गोर्खा सङ्ग्रहालयको यो चाहिँ दृश्यावलोकन गरिरहेका छौँ। हामी यो घुम्ने क्रममा
चिना।
मान्छे भविष्य देखेको त्यही भएर पनि देखेको
यहाँ त फेरि सुब्बा पनि डिप्लोमा थियो, सुब्बा पनि डिप्लोमा पढ्यो। मधेसीलाई चाहिँ अब
लगत सहित ज्येष्ठमा होला फेरि पछि भोजनी बिहा होला।
कहाँ छ?
अहिले भ्लग कहाँ सर्यो?
हो कि तिनीहरू यो के त काङ्ग्रेसको पार्टी कार्यालय यो माथिपट्टि बिल्डिङ।
ए, पहिला पुरानो थियो कि
त्यहाँ पहिला पुरानो भवन थियो र नयाँ भवन छ। पहिला त्यो श्री सर्कल तल थियो, यो सर्कल पहिला। त्यो त आगै हो त, आगो फुटिहाल्यो बत्ती हो।
बत्ती हो।
को बोले जस्तो देखाएको
बले जस्तै
लाइन पुरा होला है यहाँबाट कहाँबाट
हजुर।
अहिले त धेरै सामान थपेर रहेछ अहिले त।
गएको धेरै थप्यो नि पहिला पहिला थिएन नि।
बत्ती गयो भने निप्छ यो, बत्ती आयो भने
यही कति यो थिएन पहिला, हामी देखाएर खर्च गर्दाखेरि यो थिएन। यो त महँगो पर्छ होला नि, कति पऱ्यो यो?
पर्छ नि।
धेरै महँगो पर्छ यो त।
यहाँ यो ठ्याक्कै लाग्यो, यो हेर्नु न, त्यो ठ्याक्कै
कहाँ छ? ए आगै देख्दो रहेछ ठ्याक्कै।
तपाईँ गाउँको मान्छेसँग मिलेको
होइन, ए यो हेर्नु न, ठ्याक्कै क्या सेम है। यहाँ हेर्नु न सर, ठ्याक्कै क्या केही छ,
हजुर,
ल्याएर ट्याक्क टाँसेर राखे जस्तो यार।
मान्छेलाई हात पनि त्यस्तै बनाइदियो नि।
अँ के हेर्नु न, बा ए बा,
ए बत्ती बलिरहेको कि आगो बलिरहेको?
कुमार झन्डे म ट्याक्क अचम्म लाग्यो।
बा बोलेन।
त्यो खोर्सानी प्याज यार नक्कली सक्कली हो, हेर्नु त नक्कली हेर्नु।
हाँडीको कति पर्छ भन्ने सोध्नु न बोल्छ।
होइन यार, हेर यसो हेर्नु न यार, ठ्याक्कै क्या यार, केही फरकै छैन यार।
हेरे चिर्दै पाउँछ।
यामा त्यो काउमा निधारमा रेखा सेखा यताउति।
घर पनि गाउँको घरको कलर ठ्याक्कै ठ्याक्कै मिलायो।
अँ के हेर्नु हेर्नु त ठ्याक्कै के छुट्याउन सकिन्छ।
कलाकार बनाउनु भएको छ कि त्यस्तो बनाउँछ।
त्यहाँ खतम भयो।
यहाँ हावा बेसी थियो
होइन? यताको काम पनि भयो सर, यताको काम पनि भयो।
ए रेडी राम्रो
ठिकै छ है।
हेर्नु न।
माथि तल, माथिल्लो तल भनेपछि माथि तल नि एकछिन म्युजियम अफिस
माथि तल जाने चाहिँ यहाँबाट ठ्याक्कै यो।